ल सबैजनालाई हाम्रो मास्टरमा स्वागत छ है त। मेरो आवाज आइरहेको छ है त? ल धेरैजनाले त मलाई चिनिसक्नु भएको है त, धेरैजनाले त फर्स्ट इयरदेखि नै मेरो क्लास ल्याइराख्नु भएको छ। जसलाई चिन्नु भएको छैन उहाँले चाहिँ मेरो नाम चाहिँ सन्तोष सुवेदी है त, सन्तोष सुवेदी। अनि कन्ट्याक्ट तपाईँले वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है मलाई, 9862222496 यो नम्बरबाट मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल गर्दा पनि हुन्छ, यो नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अनि अब हाम्रो क्लास रियल एनालाइसिसको 6 देखि के अरे 7 देखि 8 बजे नै हुन्छ। केही टाइमहरू यता चेन्ज भयो भने हामी ग्रुपमा इन्फर्म गरिहाल्छौँ। तपाईँलाई सबै लिङ्कहरू पनि ग्रुपमा आइहाल्छ आफै लिङ्कहरू। अनि हाम्रो यदि त अब तपाईँहरूले 3-4 दिन हाम्रो पेड क्लास हुन्छ, अनि पेड क्लासपछि तपाईँ पेड ग्रुपमा जोइन हुनुभयो भने हजुरहरूलाई चाहिँ सबै लिङ्कहरू अनि त्यसपछि नोटहरू सबै हाम्रो वाट्सएप ग्रुपमै हुन्छ र तपाईँले एपमा पनि जोडिन सक्नुहुन्छ है त, एपमा पनि र हाम्रो वेबसाइटमा पनि जोडिन सक्नुहुन्छ। र रेकर्डेड भिडियो हाम्रो पहिलाको रेकर्डेड भिडियो पनि छ है त। रेकर्डेड भिडियो चाहिँ अब मैले हाम्रो मास्टरमा पढाउन थालेको 3-4 वर्ष भइसक्यो र मैले एनालाइसिसको सायद तपाईँको यो फोर्थ ब्याच हुनुपर्छ है त। एनालाइसिस मैले पढाएको यो तपाईँको फोर्थ ब्याच हुनुपर्छ। मैले 3टा ब्याच पढाइसकेँ, तपाईँ हजुरहरू फोर्थ ब्याच हुनुहुन्छ। र केही गुनासो केही छ भने मलाई म्यासेज गर्न सक्नुहुन्छ है त, वाट्सएपमै यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ है त। सबैजनाले केही गुनासो छ भनेपछि, केही क्वेसनहरू यता केही क्वेरीहरू केही छ भनेपछि मलाई यसमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ है त। वाट्सएप नम्बर हो यो चाहिँ, वाट्सएप नम्बर है त यो, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई केही टेक्निकल पार्टमा केही इस्युहरू आयो भने चाहिँ तपाईँले दिपेन्द्र सरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त, दिपेन्द्र सरसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब चाहिँ रियल एनालाइसिस मैले चाहिँ के पढाउँछु भन्दा रियल एनालाइसिस पढाउँछु, रियल एनालाइसिस। र हाम्रो अर्को सब्जेक्ट म्याथमै सी प्रोग्रामिङ र अर्को न्युमेरिकल मेथड पनि हुन्छ है। यिनी दुईवटा चाहिँ हाम्रो मेजर सब्जेक्ट हुन्छ, मेजर सब्जेक्ट है त, मेजर सब्जेक्ट हो यिनी दुईवटा चाहिँ हाम्रो। अनि त्यसपछि अर्को डिस्क्रिट म्याथमेटिक्स र न्युमेरिकल मेथड हुन्छ है त। डिस्क्रिट म्याथमेटिक्स र न्युमेरिकल मेथड चाहिँ इलेक्टिभ है। डिस्क्रिट म्याथमेटिक्स र न्युमेरिकल मेथड चाहिँ हाम्रो इलेक्टिभ हुन्छ, न्युमेरिकल मेथड चाहिँ इलेक्टिभ हुन्छ है त। म्याथमा हाम्रो यो दुईवटा चाहिँ मेजर सब्जेक्ट हुन्छ, दुईवटा चाहिँ इलेक्टिभ हुन्छ। इलेक्टिभ भनेको तपाईँले आफै चुज गर्नुपर्छ है त, एउटा सब्जेक्ट जुनसुकै पढ्दा पनि हुन्छ है, इलेक्टिभ चुज गर्नुपर्छ। धेरै जसो कलेजहरूमा चाहिँ डिस्क्रिट म्याथमेटिक्स पढाउँदैन, न्युमेरिकल मेथड पढाउँछन्। यदि तपाईँहरूलाई केही यिनी दुईवटा मध्ये कुन पढ्न छ भन्दा तपाईँलाई जुन सजिलो लाग्छ त्यो पढ्न सक्नुहुन्छ। र हाम्रो मास्टरमा पनि यिनी दुईवटाको क्लास पनि हुन्छ है त। अहिले तत्काल नभए पनि केही समयपछि हाम्रो यिनी दुईवटा क्लास पनि सुरु हुन्छ है त। हजुरहरूले इलेक्टिभ पनि पढ्नुहुन्छ र सी प्रोग्रामिङ क्लास पनि हाम्रो चाँडै नै सुरु हुन्छ है त। सी प्रोग्रामिङको क्लास पनि चाँडै नै सुरु हुन्छ। अहिले चाहिँ रियल एनालाइसिसको क्लास चाहिँ म सुरु गर्छु है त। ल कसैलाई केही छ भने भन्नुहोस् है, केही छ भने भन्नुहोस्। तपाईँ त मसँग फेमिलियर नै हुनुहुन्छ, फर्स्ट इयरमा पढिसक्नुभयो मसँग, सेकेन्ड इयरमा, अहिले थर्ड इयरमा पढ्दै हुनुहुन्छ। केही गुनासो केही छ भने भन्नुहोस् है त। ल रियल एनालाइसिसको आज म हल्का इन्ट्रोडक्सन गर्छु, कुन बुक फलो गर्ने, अनि त्यसपछि कुन राइटरको बुक फलो गर्ने, अनि के के कति मार्क्समा आउँछ इक्जाममा, अनि के के पढ्नुपर्छ, त्यसको बारेमा हामी हल्का आज डिस्कस गर्छौँ। अनि भोलिदेखि चाहिँ क्लास सुरु गरौँला र 3-4 दिनसम्म चाहिँ हाम्रो डेमो क्लास नै हुन्छ, तपाईँ डेमो क्लास लिन सक्नुहुन्छ। त्यसपछि तपाईँ पेड ग्रुपमा चाहिँ जोइन हुनु होला है त सबैजना। त्यसपछि चाहिँ 3-4 दिन हाम्रो डेमो क्लासपछि पेड ग्रुपमा के आउँछ, लिङ्कहरू आउँछ, त्यो भन्नाले पेड ग्रुपमा जोइन हुनु होला है त। र केही क्युरी भयो भने मलाई लेखाएको फोन नम्बरमा मलाई कन्ट्याक्ट गर्नु होला है त। ल रियल एनालाइसिस मलाई धेरैको गुनासो थियो क्या, मलाई म्यासेज गरेर पनि भन्नुभएको थियो के के भाइहरूले, रियल एनालाइसिस गाह्रो छ सर, कसरी पढ्ने के गर्ने भन्नु थियो, त्यो सबै हामी यहाँ डिस्कस गर्छौँ। त्यो रियल एनालाइसिस तपाईँले गाह्रो लाग्दैन है, रियल एनालाइसिस सजिलो, सबभन्दा सजिलो भनेको रियल एनालाइसिस। तपाईँले यदि म्याथमा पछि करियर बनाउन चाहन्छु भन्नुभयो भने त रियल एनालाइसिसमा तपाईँले बेसिक हो क्या, रियल एनालाइसिसको तपाईँले थर्ड च्याप्टरमा पढ्नुहुन्छ एउटा, पोइन्ट सेट टोपोलोजी भन्ने पढ्नुहुन्छ थर्ड च्याप्टर। यस अहिले म डिस्कस गर्छु। थर्ड च्याप्टरमा point set topology and real line भन्नुहुन्छ। त्यो यति बेसिक छ नि, यति बेसिक छ नि, त्यो चाहिँ तपाईँले पछि यदि मास्टर्स पनि पढ्न चाहनुहुन्छ भनेपछि तपाईँहरूले मास्टर्स पढ्नु पनि त्यो थर्ड च्याप्टरबाट एउटा बुक नै पढ्नुपर्छ क्या, बेसिक हुन्छ। त्यो भन्नाले रियल एनालाइसिस भनेको बेसिक हो है, हायर स्टडीको लागि रियल एनालाइसिस फन्डामेन्टल चिज हो है त, एकदम बेसिक हो, यो चाहिँ तपाईँले जान्नै पर्छ। र अब तपाईँहरूले म्याथमा माथि म्याथमा करियर बनाउँछु भन्नुभयो भने र अरू चिजमा स्ट्याटमा पनि करियर बनाउँछु अथवा फिजिक्समा पनि बनाउँछु, एउटा तपाईँले चुज गर्नुपर्ने हुन्छ। अब एनालाइसिस म्याथै नपढे पनि कि त तपाईँहरूले फिजिक्स पढ्नु पर्यो, कि त स्ट्याट पढ्नु पर्यो अथवा केमिस्ट्री। तपाईँले जे पढ्यो भने पिएसएम ग्रुप हुनुहुन्छ है, फिजिकल ग्रुप, जस्तो फिजिक्स स्ट्याट र म्याथमेटिक्स हुनुहुन्छ भने रियल एनालाइसिस फिजिक्समा पनि काम लाग्छ, स्ट्याटिक्समा पनि काम लाग्छ, म्याथमा मात्र होइन, स्ट्याटिक्समा त झन् एकदम यसको वाइड एप्लिकेसन छ है रियल एनालाइसिसको। हामीले कन्भर्जिङ सिक्वेन्सहरू पढ्छौँ, त्यो स्ट्याटिक्समा पनि युज हुन्छ है। स्ट्याटिक्समा पनि तपाईँले माथि पढ्नु भयो भने स्ट्याटिक्समा पनि रियल एनालाइसिसको युज हुन्छ। त्यो भन्नाले रियल एनालाइसिस भनेको एउटा फन्डामेन्टल चिज हो। फिजिक्समा त एक्सटेन्सिभली नै युज हुन्छ, फिजिक्समा चाहिँ एक्सटेन्सिभली नै युज हुन्छ। र अब हामी चाहिँ इक्जामको क्वेसन पेपरको हेरौँ है त। जस्तो रियल एनालाइसिसमा हाम्रो 75 मार्क्स हुन्छ है, फुल मार्क्स चाहिँ, फुल मार्क्स हाम्रो 75 हुन्छ, फुल मार्क्स 75 हुन्छ है त, फुल मार्क्स 75 हुन्छ। अनि पास मार्क्स भनेको 26.25, 26.25 हुन्छ है त। फुल मार्क्स 75 हुन्छ, पास मार्क्स चाहिँ हाम्रो 26.25 हुन्छ। र सी प्रोग्रामिङमा पनि 75 नै हुन्छ है। सी प्रोग्रामिङ पनि मेजर सब्जेक्ट हो, त्यसमा पनि फुल मार्क्स 75 नै हुन्छ। र इलेक्टिभमा चाहिँ 50-50 मार्क्सको हुन्छ है त। जस्तै डिस्क्रिट पढे पनि न्युमेरिकल पढे पनि 50-50 मार्क्स हुन्छ। त्यहाँ प्र्याक्टिकलको कुरो हुन्छ, यसमा चाहिँ प्र्याक्टिकल हुँदैन है त। रियल एनालाइसिस प्र्याक्टिकल हुँदैन। फुल मार्क्स 75 हो, तपाईँले पास मार्क्स चाहिँ 26.25 नै लिनुपर्छ है, 26.25 लिनुपर्छ। र हामीसँग इक्जामको पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने दुईवटा ग्रुप हुन्छ, एउटा ग्रुप ए अनि त्यसपछि ग्रुप बी हुन्छ है त। दुईवटा ग्रुप हुन्छ, ग्रुप ए र ग्रुप बी हुन्छ, ग्रुप बी हुन्छ। अनि ग्रुप एमा चाहिँ तपाईँहरूको 5वटा क्वेसन 8 मार्क्सको हुन्छ है, 5वटा क्वेसन 8 मार्क्सको हुन्छ, 40 मार्क्स भयो। अनि त्यसपछि ग्रुप बीमा पनि 5वटै क्वेसन हुन्छ है, 5वटै क्वेसन हुन्छ, टोटल 10वटा क्वेसन भयो है। र कति भन्दा 7 मार्क्सको, 5वटा क्वेसन 7 मार्क्स के हुन्छ भनेपछि 35 भयो, टोटलमा हाम्रो कति भयो 75 भयो है त। ल 75 मार्क्स हाम्रो के भयो, फुल मार्क्स भयो है त। अब कुन च्याप्टरदेखि कति आउँछ, कुन च्याप्टर त अर के हुन्छ त, अर कुन च्याप्टरदेखि आउँछ भन्ने कुरा चाहिँ अर चाहिँ फिक्स हुँदैन है। हामीसँग जस्तो रियल एनालाइसिसमा 9वटा च्याप्टर हुन्छ, त्यो अहिले म डिस्कस गर्छु। र अर भन्ने अर चाहिँ हाम्रो कुन च्याप्टरदेखि एक्ज्याक्टली अरमा आउँछ भन्ने चाहिँ हुँदैन, फिक्स हुँदैन। अरमा चाहिँ कहिले कसो सिक्वेन्सदेखि पनि धेरै अरमा आएको हुन्छ, अथवा कहिले कसो लिमिट एन्ड कन्टिन्युसदेखि अरमा आइदिरहेको हुन्छ। अरमा चाहिँ कुन कुन च्याप्टरदेखि अरमा बढी आउँछ भन्ने कुरा चाहिँ हामी पढ्दै गएपछि म डिस्कस गर्छु, यो आउन सक्छ भनेर। त्योभन्दा अगाडि अर चाहिँ कतिवटा आउँछ भन्ने कुरो चाहिँ यसमा एउटा अर आउन सक्छ है, ग्रुप एमा एउटा अर, ग्रुप बीमा पनि एउटा। कहिले कसो के गर्छ भन्दाखेरि ग्रुप बीमै दुईवटा अर पनि दिइदिन्छ, कहिले कसो दुईवटा अर पनि आउन सक्छ ग्रुप बीमा। यसरी अर पनि के हुन्छ भन्दा अर पनि फिक्स हुन्छ, कहिले कसो दुईवटा अर पनि आइदिन्छ है त। र एउटा हामीसँग जस्तो रियल एनालाइसिसमा च्याप्टरहरू हेर्नुभयो भने हामीसँग 9वटा च्याप्टरहरू छ है त। क्वेसन 10वटा भयो, च्याप्टर चाहिँ कतिवटा 9वटा छ है, च्याप्टर 9वटा छ हामीसँग। पहिलो च्याप्टर भनेको हाम्रो बेसिक कन्सेप्ट हो है त। Basic concept भनेको logic, set and function, set and function, set and function. र तपाईँहरूलाई म अर्को एउटा कुरा भनिहाल्छु अहिले, जस्तो कुन बुक फलो गर्ने त सर भन्दाखेरि तपाईँले यो बुक फलो गर्न सक्नुहुन्छ है। डाक्टर राममान श्रेष्ठ र नारायण प्रसाद पहाडीको यो बुक फलो गर्न सक्नुहुन्छ, फन्डामेन्टल अफ म्याथमेटिकल एनालाइसिस, तल रियल एनालाइसिस पनि लेखाएको छ। तपाईँले राममान श्रेष्ठ र नारायण प्रसाद पहाडीको बुक फलो गर्न सक्नुहुन्छ। एडिसन फरक भए पनि केही फरक पर्दैन, तपाईँले यो बुक बजारमा किन्नुभयो भने पाउनुहुन्छ। यसको चाहिँ टेक्स्ट बुक भनेको यही नै हो है। तपाईँ अर्को फरेन राइटरको बुक पनि पाउन सक्नुहुन्छ, तर हामी चाहिँ यो बुक फलो गर्दा तपाईँलाई बेस्ट हुन्छ है त। म यही बुकबाट जान्छु, तपाईँले यो नारायण प्रसाद पहाडी सरको बुक फलो गर्न सक्नुहुन्छ है त। र यसमा हामीले बेसिक कन्सेप्टमा लोजिक सेट र फङ्सन पढ्छौँ है त। फर्स्टमा हाम्रो बेसिक कन्सेप्ट र त्यसमा लोजिक सेट र फङ्सन पढ्छौँ। अनि दोस्रो च्याप्टर भनेको हाम्रो रियल नम्बर सिस्टम हो है त। रियल नम्बर सिस्टम सबै तपाईँले सुनेको छ है, सबै तपाईँले अहिलेसम्म जे पढ्नु भएको छ सबै सुन्नु भएको छ है। सेट लोजिक पनि सुन्नु भएको छ, सेट लोजिक हामीले फर्स्टमा मजाले पढाएका छौँ। सेट त तपाईँले सानै कक्षादेखि पढ्नु भएको छ, फङ्सन पनि हामीले सानै कक्षादेखि पढाएका छौँ। अनि रियल नम्बर सिस्टममा रेसनल इरेसनल त्यो सबै हामीले सानोमै पढिसकेका छौँ। सबै बेसिक चिज हुन्छ हामीसँग। र हामी एनालाइसिस भनेको एनालाइटिक तरिकाले हेर्छौँ क्या, हामी सबै चिजलाई एनालाइटिक तरिकाले हेर्छौँ क्या। यो भनेको अब्स्ट्र्याक्ट सब्जेक्ट हो है, यसलाई चाहिँ हामी अब्स्ट्र्याक्ट सब्जेक्ट भन्छौँ है त। अब्स्ट्र्याक्ट सब्जेक्ट, अब्स्ट्र्याक्ट सब्जेक्ट, अब्स्ट्र्याक्ट भनेको जस्तो तपाईँले डिफ्रेन्सियल इक्वेसन भनेको जुन तपाईँले सेकेन्ड इयरमा पढ्नुभयो नि डिफ्रेन्सियल इक्वेसन, त्यो चाहिँ अब्स्ट्र्याक्ट सब्जेक्ट होइन। अब्स्ट्र्याक्ट सब्जेक्ट जुन लिनियर अल्जेब्रा पढ्नुभयो नि त्यो चाहिँ अब्स्ट्र्याक्ट सब्जेक्ट हो। र रियल एनालाइसिस अब्स्ट्र्याक्ट सब्जेक्टमा के हुन्छ भन्दाखेरि यसको एप्लिकेसन वाइड हुन्छ, तर रियल लाइफमा डाइरेक्ट चाहिँ हुँदैन, तर इन्डाइरेक्ट चाहिँ यसको एप्लिकेसन वाइड हुन्छ। र यो चाहिँ हाम्रो म्याथमा आफैभित्र काम लाग्छ है त। अनि रियल नम्बर सिस्टम हाम्रो दोस्रो च्याप्टर भयो। यो भित्र तपाईँले हामी फर्दर डिओल पनि जान्छौँ, तर बेस चाहिँ हुनुपर्छ। जस्तो तपाईँले बेस भयो भने मलाई म्याथ गर्न सक्नुहुन्छ। जस्तो सिम्पल कुरो तपाईँ यसमा रेसनल भनेको के हो, म आफै भन्दै पनि जान्छु तपाईँलाई रेसनल नम्बर के हो अनि इरेसनल नम्बर के हो, रेसनल नम्बर इरेसनल नम्बर के हो। यो सामान्य चिज हो है, हामीले सानै कक्षामा पढाएको चिज हो। यसमा पनि कसैलाई केही कन्फ्युजन हुन्छ भने चाहिँ मलाई भन्न सक्नुहुन्छ, क्लासमै भन्दा पनि हुन्छ, डराउनु पर्दैन, किनभने बिर्सिन्छ सानो चिज पनि हामीले नआउन सक्छ कहिले कसो। मैले पढाउँदै जाँदा तपाईँहरूलाई भन्छु नै, रेसनल नम्बर भनेको कस्तोलाई भन्छन्, इरेसनल नम्बर भनेको कस्तोलाई भन्छन्, म सबै भन्दै जान्छु। र तपाईँलाई केही कन्फ्युजन भयो भने, सानो चिजमा पनि कन्फ्युजन भयो भने सोध्नु होला है त, नडराउनु होला, किनभने सानो चिजमा पनि कन्फ्युजन हुन्छ क्या। अनि तपाईँले सानो चिजमै कन्फ्युजन, सानो चिज सोध्दै मलाई त डर लाग्छ यति पनि आउँदो रहेछ भन्ने चाहिँ नसोच्नु होला, किनभने सानो चिजमा पनि हामीलाई कन्फ्युजन हुन्छ। रेसनल नम्बर भनेको के हो, इरेसनल नम्बर भनेको के हो, यसमै कन्फ्युजन हुन्छ। यस्तो सानो चिजमा कन्फ्युजन पनि नडराइकन सोध्नु होला है त। र दोस्रो हाम्रो रियल नम्बर सिस्टम, तेस्रो मैले अघि पनि डिस्कस गरेँ पोइन्ट सेट टोपोलोजी है त। Point set topology on real line, point set topology on real line है त। रियल लाइन यो चाहिँ फन्डामेन्टल है एकदम। इक्जामको पोइन्ट अफ भ्यूबाट त सबै च्याप्टर इम्पोर्टेन्ट नै हो, सबै च्याप्टर इम्पोर्टेन्ट नै हो। र फर्दरको लागि, फर्दर म्याथमेटिक्सको लागि फोर्थ इयरमा म्याथमेटिक्स पढ्नु भयो भने यसको अहिले तपाईँले थर्ड इयरमा रियल एनालाइसिस पढ्नु भएको छ, यदि फोर्थ इयरमा पढ्नु पऱ्यो भने म्याथमेटिकल एनालाइसिस पढ्नुहुन्छ यसको अर्को भर्जन। तर यो चाहिँ हामीले सबै चिज रियल लाइनमा पढ्छौँ है, रियल लाइनमा पढ्छौँ। तपाईँले म्याथमेटिकल एनालाइसिस फोर्थ इयरमा म्याथ पढ्नु भयो भने त्यहाँ चाहिँ म्याथमेटिकल एनालाइसिस पढ्नुहुन्छ, त्यहाँ चाहिँ आरएनमा पढ्नुहुन्छ, एन्थ डाइमेन्सनमा। अहिले सबै हामीले रियल लाइनमा पढ्छौँ, रियल लाइनमा तपाईँले त्यहाँ चाहिँ एन्थ डाइमेन्सनमा पढ्नुहुन्छ है त। अब R2, R3, R4, R5 सबैमा पढ्नुहुन्छ है त। अहिले चाहिँ हामी सबै रियल लाइनमा पढ्छौँ। Point set topology and real line, यो चाहिँ फर्दरको लागि एकदम इम्पोर्टेन्ट है त, फर्दरको लागि एकदम इम्पोर्टेन्ट, फर्दरको लागि इम्पोर्टेन्ट है त यो। र इक्जामको पोइन्ट अफ भ्यूबाट त सबै च्याप्टर इम्पोर्टेन्ट छ है। बेसिक कन्सेप्ट पनि इम्पोर्टेन्ट नै हो, रियल नम्बर सिस्टम कन्सेप्ट सबै इम्पोर्टेन्ट हो है। किन भन्दा 10वटा क्वेसन आउँछ हामीसँग च्याप्टर 9वटा छ भनेपछि सबैबारे एक घन्टा आउनु, एउटा त फर्दर आउनु भयो है त। र पोइन्ट सेट टोपोलोजी फर्दरको लागि एकदम इम्पोर्टेन्ट। र यसमा कन्फ्युजन हुने भने धेरैलाई गाह्रो लाग्छ भन्नुहोस्, अरू तपाईँहरूलाई गाह्रो लाग्दैन, पोइन्ट सेट टोपोलोजी हल्का गाह्रो लाग्न सक्छ। र यो त म मजाले डिस्कस गर्छु, हामीसँग रेकर्डेड पहिलाको रेकर्डेड भिडियो पनि छ, तपाईँले अहिले पनि रेकर्डेड भिडियो हेर्न सक्नुहुन्छ। मैले पहिला पढाएको रेकर्डेड भिडियो अहिले पनि हेर्न सक्नुहुन्छ। दिपेन्द्र सरसँग कन्ट्याक्ट गरेर पहिलाको रेकर्डेड अहिले हेर्दै गर्दा पनि हुन्छ है, तपाईँले यदि इन्ट्रेस्ट छ भनेपछि हेर्दै गर्दा पनि हुन्छ, नभए त हामी क्लासमा मैले त रेगुलर दिइहाल्छु। र एउटा चिज है, तपाईँहरू क्लास चाहिँ रेगुलर आउनु होला है त। किन भन्दाखेरि तपाईँहरूले यो सबै इन्टरकनेक्टेड छ कि फर्स्ट च्याप्टरदेखि लास्ट च्याप्टर इन्टरकनेक्टेड छ। फर्स्ट च्याप्टरमा तपाईँले जुन जुन यो फर्स्ट च्याप्टरमा तपाईँले के अरे सेकेन्ड च्याप्टरमा तपाईँले आर्किमिडियन प्रोपर्टी पाउनुहुन्छ है त, एउटा आर्किमिडियन प्रोपर्टी पाउनुहुन्छ। यो चाहिँ तपाईँहरूको लास्ट च्याप्टर रिमान इन्टिग्रेसनमा पनि काम लाग्छ क्या। त्यो भए हुनाले तपाईँले रेगुलर आउनुपर्छ त, रेगुलर आउनु होला, किनभने सबै च्याप्टर इन्टरकनेक्टेड छ क्या। तपाईँले point set plus open set र क्लोज सेटै बुझ्नु भएन भने पछाडि तपाईँले सिक्वेन्समा बाउन्डेड सेट र बाउन्डेड सिक्वेन्सको बारेमा पुरै बुझ्न सक्नुहुन्न क्या। त्यो भए हुनाले हाम्रो real number system, point set topology, basic concept, logic set function सबै एक आपसमा इन्टरकनेक्टेड हुन्छ। एउटा तपाईँले बुझ्नु भएन भने लास्टसम्म बुझ्नुहुन्न है त। त्यो भन्नाले क्लासमा रेगुलर आउनु होला, छुटे पनि केही डराउनु परेन, किन भन्दा रेकर्डिङ भिडियो हामीसँग अभाइलेबल भइहाल्छ, रेकर्डेड भिडियो तपाईँले हेर्न सकिहाल्नुहुन्छ। हाम्रो क्लास बाई मिस्टेक छुटे पनि तपाईँले रेकर्डेड भिडियो हेरेर त्यसलाई ट्र्याकमा ल्याउन सकिहाल्नुहुन्छ। त्यो हुनाले तपाईँले सकेसम्म क्लासमा रेगुलर आउनु होला है। किन रियल एनालाइसिस गाह्रो लाग्छ भन्दाखेरि तपाईँहरूले रेगुलर आउनु भएन भने चाहिँ त्यहाँ मिसक्याप भइदिन्छ क्या, अनि मिसक्याप भइदिएर तपाईँलाई गाह्रो लाग्ने होइन। त्यो सजिलो है, सबभन्दा सजिलो भनेको रियल एनालाइसिस भन्छ। म बुझ्नुभयो भने सबभन्दा सजिलो भनेको रियल एनालाइसिस हो। बुझ्नु भएन भने चाहिँ गाह्रो हो के, बुझ्नु भएन भने गाह्रो हो। किन गाह्रो लाग्छ भन्दाखेरि थ्योरम छ, त्यही भएर थ्योरम गाह्रो लाग्छ भनेको। थ्योरम तपाईँले पढ्नु भएको छ मजाले। लिनियर अल्जेब्रामा थ्योरमको हामीले बेसिक कन्सेप्ट पढिसकेका थियौँ। सेकेन्ड इयरमा लिनियर अल्जेब्रामा मैले नै पढाएको थिएँ तपाईँहरूलाई। लिनियर अल्जेब्रामा हामीले थ्योरमको बेसिक बनाइसकेका थियौँ, थ्योरमको बेस बनाइसकेका थियौँ है त। थ्योरमको बेस बनाइसकेका थियौँ लिनियर अल्जेब्रामा। अनि यही बेस चाहिँ हाम्रो थ्योरम पढ्ने बेस चाहिँ हाम्रो लिनियर अल्जेब्रा डेभलप गराइसकेका छौँ र त्यही चाहिँ हामी कहाँ युज गर्छौँ, रियल एनालाइसिसमा। अब रियल एनालाइसिसमा हामी इक्जाम्पल पनि आउँछ है त। इक्जाममा थ्योरम पनि आउँछ र इक्जाम्पल पनि आउँछ। थ्योरम अलि धेरै आउँछ, इक्जाम्पल अलिक कम आउँछ है। यहाँ चाहिँ के हुन्छ, लिनियर अल्जेब्रामा थ्योरम कम इक्जाम्पल धेरै आइदिन्थ्यो। यहाँ चाहिँ के हुन्छ, इक्जाम्पल र थ्योरम जस उस्ता उस्ता आइदिन्छ, तर इक्जाम्पल नै धेरै आइदिन्छ भनौँ, र थ्योरम पनि आउँछ। र तपाईँ यदि फोर्थ इयरमा जानुभयो भने म्याथमेटिकल एनालाइसिसमा चाहिँ इक्जाम्पल आउँदैन, सबै थ्योरम हो है। त्यो हुनाले यहाँ चाहिँ तपाईँले सजिलो बनाउँदै ल्याएको छ, कोर्स सिलेबस अनुसार हामीले सजिलो बनाउँदै ल्याएको छ। र किनभने थ्योरमको बानी बसाउनु पर्छ है। हाम्रो थ्योरम चाहिँ थ्योरम भयो भने तपाईँलाई गाह्रो लाग्यो, तर थ्योरम बुझ्नु भयो भने गाह्रो छैन। पढ्दै जानुमा सबभन्दा मजा आउने सब्जेक्ट भनेकै के हो, रियल एनालाइसिस हो है त। र हामीसँग फोर्थ च्याप्टर भनेको सिक्वेन्स अफ रियल नम्बर्स है त। Sequence of real numbers, sequence of real numbers है त। सिक्वेन्स त मजाले पढ्नु भएको छ सानोमा। सानोमा हामीले सिम्पल सिक्वेन्स पढ्थ्यौँ, 1 2 3 4 5, यो सिक्वेन्स हो। अब हामी सिक्वेन्स चाहिँ इन्फाइनाइट टर्मवाला सिक्वेन्स पढ्छौँ यहाँ चाहिँ। र अब हामीले यसलाई एनालाइटिक तरिकाले हेर्छौँ क्या, एउटा एनालाइटिक तरिकाले हेर्छौँ। एनालाइटिक तरिकाले हेर्ने तरिका चाहिँ तपाईँले बानी बसाल्नुपर्छ र त्यो म बसाल्छु पनि। मैले एनालाइटिक तरिकाले कसरी सोच्ने, एनालाइटिक तरिकाले सोच्नुपर्छ है त। सिक्वेन्स अफ रियल नम्बर्स, यो चाहिँ हामीले कुनै पनि सिक्वेन्स कन्भर्ज हुनु पर्यो भने कसरी कन्भर्ज हुन्छ भने एनालाइटिक तरिकाले हेर्छौँ यो च्याप्टरमा। अनि त्यसपछि फिफ्थ च्याप्टरमा हाम्रो छ series of real numbers, series of real numbers. Sequence भइसकेपछि सिरिज आइहाल्छ, तपाईँलाई थाहै छ होला। सानोमा हामीले सिक्वेन्स पढ्थ्यौँ, अनि त्यसपछि सिरिजवाला च्याप्टर पढ्थ्यौँ सानोमा, कति सम्झिनु भएको छ। र यो सिरिज अफ हामीले चाहिँ यहाँ रियल नम्बरको बारेमा पढ्छौँ है त, रियल नम्बर्सको बारेमा पढ्छौँ। पछि चाहिँ तपाईँले फोर्थ इयरमा म्याथमेटिकल एनालाइसिस पढ्नुभयो भने चाहिँ त्यहाँ चाहिँ फङ्सनको पनि सिक्वेन्स पढ्छौँ र सिरिज अफ फङ्सनको पनि पढ्छौँ है त। सिक्वेन्स अफ हामीले रियल नम्बरको पढ्छौँ। रियल नम्बर भन्नु जस्तो हामीले जस्तै हेर्नुहुन्छ 1 2 3 4 ल यो रियल नम्बरको सिक्वेन्स हो, यो हामीले यहाँ पढ्छौँ। र तपाईँले यदि थर्ड इयरको रियल एनालाइसिस बुझ्नुभयो भने फोर्थ इयरमा तपाईँलाई म्याथमेटिकल एनालाइसिस एकदम इजी लाग्छ, एकदम सजिलो लाग्छ। सबै यहाँ जुन पढ्छौँ त्यसको एन्थर डाइमेन्सनमा मात्र पढ्छौँ हामी फोर्थ इयरमा, त्यो हामीलाई एकदम सजिलो लाग्छ। र सिरिज अफ रियल नम्बर्समा के अरे sequence of real numbers 1 2 3 4 dot हुन्छ भनेपछि यदि तपाईँले सिक्वेन्समा हेर्नुभयो भने एक्सको पावर एन हुन्छ, फङ्सनको सिक्वेन्स भइदिन्छ कि एक्सको पावर एन भनेको त फङ्सन हो नि त, यसको सिक्वेन्स भइदिन्छ। जस्तै एक्स र एक्स स्क्वायर एक्स क्युब फङ्सनको सिक्वेन्स भइदिन्छ। यस्तो चाहिँ हामीले त्यहाँ पढ्छौँ। यहाँ चाहिँ रियल नम्बरको मात्र पढ्छौँ, रियल नम्बर मात्र हुन्छ 1 2 3 4। रियल नम्बर भनेको के हो त्यो म पछि नै डिस्कस गर्छु तपाईँहरूलाई। हाम्रो यो च्याप्टर छँदैछ रियल नम्बर सिस्टम, यहाँ हामीले डिस्कस गरिहाल्छ। र बेसिक कन्सेप्टमा पनि हाम्रो रियल नम्बरको बारेमा आइहाल्छ है त। रियल नम्बर भनेको के हो, रेसनल इरेसनल त्यो हामी डिस्कस गर्छौँ है त, मजाले डिस्कस गर्छौँ। र फिफ्थ च्याप्टर हामीले सिरिज अफ रियल नम्बर्स पढ्छौँ है त। अनि सिक्स च्याप्टरको तपाईँले सुनेकै च्याप्टर हो लिमिट एन्ड कन्टिन्यू, एउटा पनि नयाँ छैन, सबै हामीले सानोमै पढिसकेका हामी क्या, सबै हामीले सानोमै पढिसकेका छौँ। यिनी जति पढाएका छौँ नि सबै हामीले सानोमा सुनिसकेका छौँ। फरक के यति कि हामीले एनालाइटिक तरिकाले हेर्छौँ क्या। इप्साइलन डेल्टाको डेफिनेसनबाट हामीले sequence of real number series सबै इप्साइलन डेल्टा एनालाइटिक तरिकाले हेर्छौँ क्या है त। ल लिमिट एन्ड कन्टिन्युटी भयो है त। अनि हाम्रो सेभेन च्याप्टर भनेको डिफ्रेन्सिएसन हो है त। डिफ्रेन्सिएसन सेभेन च्याप्टर भनेको डिफ्रेन्स, यो पनि तपाईँले पाउनु भएको छ मजाले। याल हस्पिटल पढ्नु भएको छ फर्स्ट इयरमा, क्यालकुलसमा पढ्नु भएको छ, त्यहाँ पनि मैले नै पढाएको छु तपाईँले याल हस्पिटल। अब त्यो याल हस्पिटल हामीले फर्स्ट इयरमा पढ्यौँ है त, फर्स्ट इयरमा हिसाब पढ्यौँ क्या हामीले, इक्जाम्पलहरू गऱ्यौँ, मजाले इक्जाम्पलहरू गऱ्यौँ। तर यहाँ चाहिँ त्यो याल हस्पिटल काम चाहिँ कसरी गर्छ त, किन हामीले जस्तो तपाईँहरूलाई X tends to limit to x square minus 4 upon x minus 2 भयो भने यो 0 बाई 0 फर्ममा आउँछ, 0 बाई 0 फर्ममा आउँछ। अनि त्यही भएर हामीले एलएस माथि पनि डेरिभेटिभ गर्छौँ, तल पनि डेरिभेटिभ गर्छौँ। X tends to limit to माथिको डेरिभेटिभ गर्दा 2x, तलको डेरिभेटिभ गर्दा 1, अनि 2 2 राखेर 2 इन्टु 2 गरेर 4 निकाल्नुहुन्थ्यो है त। यो हामीले केमा गर्थ्यौँ भन्दाखेरि याल हस्पिटलमा। अब हामीले यहाँ चाहिँ के पढ्छौँ त, याल हस्पिटलमा हामीले यो पढ्यौँ है, फर्स्ट इयरमा पढिसकेका छौँ है, याल हस्पिटल पनि हामीले फर्स्ट इयरमा पढिसकेका छौँ। अब यहाँ चाहिँ यो के पढ्छौँ त भन्दाखेरि x square minus 4 upon x minus 2 यो चाहिँ किन, यो किन डेरिभेटिभ गर्न पाइँदैन, माथिको डेरिभेटिभ तलको डेरिभेटिभ किन गर्न पाइँदैन, त्यसको प्रुफ पनि गरेका थियौँ, तर त्यहाँ अर्कै तरिकाले प्रुफ गरेका थियौँ। यहाँ चाहिँ हामीले इप्सिलन डेल्टाको तरिकाबाट एनालाइटिक तरिकाबाट हामीले प्रुफ गर्छौँ। त्यो प्रुफ गरिसकेपछि हामीले प्रुफ पढ्छौँ। यहाँ इक्जाम्पल चाहिँ तपाईँ अलिअलि मात्र हेर्छौँ है। फर्स्ट इयरमा पनि इक्जाम्पल धेरै हेऱ्यौँ, सबै इक्जाम्पल हेऱ्यौँ, एउटा यसको थ्योरम हल्का सानो थ्योरम थियो त्यो हेऱ्यौँ। अब चाहिँ हामी इक्जाम्पल कम हेर्छौँ, यसको थ्योरम बढी हेर्छौँ। यो चाहिँ कसरी काम गर्छ, x square minus 4 upon x minus 2 माथि पनि डेरिभेटिभ तल पनि डेरिभेटिभ गर्न किन पाइँदैन भन्दाखेरि अब त्यसको लागि हामीले लिमिट एन्ड कन्टिन्युटीबाट बेस बनाउँदै जान्छ। लिमिट एन्ड कन्टिन्युटीमा बेस बनाउँछौँ अनि त्यो चाहिँ हामीले यहाँ अप्लाई गर्छौँ है। त्यही भएर सबै च्याप्टरहरू इम्पोर्टेन्ट छ है। तपाईँले इक्जाममा सर म यो च्याप्टर छोड्छु अनि सर यो पढ्छु यो कस्तो हुन्छ भन्नुभयो भने त्यस्तो नगर्नु होला। पास त तपाईँहरू हुनु होला, तर तपाईँहरूले के हुन्छ भन्दाखेरि पहिलो च्याप्टर लास्टमा काम लाग्दिन्छ क्या। त्यो भने तपाईँले नबुझिकन पास गर्नुहुन्छ क्या, त्यो बुझेर पास गर्नु, यादै गरेर पास गरे जस्तो हुन्छ। त्यस्तो चाहिँ नगर्नु होला। कुन कुन छोड्नुपर्छ त्यो म भन्छु तपाईँलाई, यो पढ्नु पर्दैन, त्यो बुकमा भएको सबै पढ्नु पर्दैन है, सबै पढ्नु पनि कुन कुन पढ्नुपर्छ कुन पढ्नु पर्दैन त्यो सबै म भन्छु। र तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि सबै च्याप्टरहरूको नलेज चाहिँ हुनुपर्छ, बेसिक कन्सेप्ट चाहिँ हुनुपर्छ सबै च्याप्टरहरूको। किन भन्दा त्यो चाहिँ तपाईँले इन्टरकनेक्टेड छ क्या, हरेक च्याप्टर इन्टरकनेक्टेड छ। त्यो भन्नाले सबै च्याप्टर इन्टरकनेक्टेड भयो भने तपाईँले सबै हेर्नुपर्ने हुन्छ है त। र लास्टमा इक्जामको बेलामा चाहिँ ल यो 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 हेर्नुहोस्, यो यो थ्योरमहरू हेर्नुहोस्, यो चाहिँ तपाईँलाई इक्जाममा आउँछ, यो यो हेर्नुहोस् भनेर चाहिँ म भन्छु। तर हेर्न चाहिँ तपाईँले पढाउँछ रेगुलर क्लासमा आउनु होला र सुरुदेखि लास्टसम्म मजाले पढ्दै जानुपर्छ है त। हामी मजाले बेसदेखि नै जान्छ। म तपाईँलाई धेरैलाई थाहा छैन कि इरेसनल नम्बर र रेसनल नम्बरमा डिफ्रेन्स के छ त, त्यो नै धेरैलाई थाहा नहुन सक्छ। हो, हामी बेसिक कन्सेप्टबाट हामी मजाले जान्छौँ है त। र हामीले सेभेन च्याप्टरमा डिफ्रेन्सिएसन पढ्छौँ। यो पनि तपाईँले सानोमा गरिसक्नु भएको छ, डेरिभेटिभ पढ्नु भएको छ, त्यो सबै हामीले यो सानोमा पढिसक्यो। यहाँ एनालाइटिक तरिकाले मात्रै, त्यही भएर नामै एनालाइसिस छ, एनालाइटिक तरिकाले हेर्छौँ हामीले। र सेभेन्थ एट च्याप्टरको Riemann integration, Riemann integration, Riemann integration है त। कसैले यसलाई राइमा पनि भन्छ, कसैले रिमन पनि भन्छ, कसैले राइमन पनि भन्छ। आफ्नो हुन्छ इङ्ग्लिस नेमहरू चाहिँ फरक फरक हुन्छ। जस्तो तपाईँहरूले पढ्नु भयो होला कची मिन भ्यालु पढ्नु थियो, हामीले यहाँ पनि पढ्छौँ कची भनेर हामीले पढ्यौँ, तर वास्तवमा यसलाई प्रोनाउन्स गर्ने बेलामा चाहिँ कुसी भन्छ है त, कुसी भन्छ। त्यसैले फोरियनहरूको नाम चाहिँ अलिकति फरक फरक हुन्छ कि, लेख्दा एउटा लेख्छ, उच्चारण गर्दा एउटा हुन्छ है। यसलाई पनि राइमा भन्छ, कसैले के भन्छ, तर म चाहिँ रिमनै भन्छु, आफूलाई जुन कम्फर्टेबल लाग्छ त्यो भन्न सकिन्छ। रिमन इन्टिग्रेसन हो। रिमन इन्टिग्रेसन भनेको वास्तवमा तपाईँहरूले यसको हल्का कन्सेप्ट त हामी फर्स्ट इयरमा पढिसकेका छौँ है। फर्स्ट इयरमा हामीले यसको हल्का कन्सेप्ट पढिसकेका छौँ। एउटा फर्स्टमा हामीले रिमन इन्टिग्रेसन के कन्सेप्ट पढाएको थियौँ त त्यहाँ भन्दाखेरि कुनै पनि कर्भको इन्टिग्रेसनले एरिया दिन्छ, हामीले स्ट्रिप बनाएर रेक्टेङ्गल बनाएर यसरी एरिया झिक्ने फर्मुला हामीले पढिसकेका थियौँ है त यसरी। अब यही चिजलाई चाहिँ हामीले यहाँ चाहिँ अब एनालाइटिक तरिकाले हेर्छौँ रिमन इन्टिग्रेसनलाई। र जस्तै हाम्रो काम के हो भन्दाखेरि काम कसरी गर्छ क्या, एनालाइसिसको कामै त्यही हो कि। जस्तो तपाईँहरूले सिम्पल एउटा इक्जाम्पल इन्टिग्रेसन त्यस्तो मजाले प्लस टूमा पढ्नुभयो, जस्तो तपाईँले एउटा इन्टिग्रेसन पढ्नुभयो x square plus x dx छ भनेर यसको इन्टिग्रेसन गर भन्नुभयो भने तपाईँले मजाले गर्नुभयो, मजाले पढ्यो है, प्लस टूमा मजाले पढ्यो। तर हामीलाई थाहा नभइकन पढ्यौँ क्या, हामीलाई थाहा नभइकन प्लस टूमा मजाले पढ्यौँ है त। थाहा थिएन हामीलाई, थाहा थिएन, हामीले रटाइयो, रटाएर हामीले पास पनि गर्थ्यौँ। वास्तवमा यो इन्टिग्रेसन गर्दा हामी कसरी गर्थ्यौँ भन्दा x square dx plus x dx गर्थ्यौँ, छुट्याइदिन्थ्यौँ, यसरी छुट्याएर इन्टिग्रेसन गर्थ्यौँ। यसको एक्स क्युब बाई 3 अनि प्लस यसको x square by 2 plus c भनेर यसरी छुट्याएर गर्थ्यौँ। अब हाम्रो काम चाहिँ यसलाई किन छुट्याउन पाइयो त, यसलाई किन छुट्याउन पाइयो, एक्स स्क्वायर डिएक्सलाई छुट्याइयो, एक्स डिएक्सलाई छुट्याइयो, बिचमा प्लस राख्छ, छुट्याउन किन पाइयो? इन्टिग्रेसनको के त्यस्तो प्रोपर्टी छ कि यसलाई छुट्याउन सकियो त भन्ने कुरा हामीले पढेनौँ प्लस टूमा। म पढ्दै त पढ्दैनौँ, हामीले त डाइरेक्ट यसलाई छुट्याउन पाइन्छ, यसलाई यता उता छुट्याइ इन्टिग्रेसन गरेर लेख्यौँ भनेर हामीले मजाले पढ्यौँ। तर रिजन चाहिँ के हो भन्ने चाहिँ हामीले पढ्यौँ। त्यो चाहिँ हामी कहाँ पढ्छौँ, रिमन इन्टिग्रेसनमा पढ्छौँ। रिमन इन्टिग्रेसन हामी त्यो पढ्छौँ है त।
अनि त्यसपछि हाम्रो लास्ट च्याप्टर भनेको फन्डामेन्टल थ्योरम अफ क्यालकुलस है त। Fundamental theorem of calculus, fundamental theorem of calculus. ल, यो चाहिँ हाम्रो लास्ट च्याप्टर है। यो च्याप्टर भनेको जस्तो फन्डामेन्टल थ्योरम अफ क्यालकुलस मैले पनि तपाईँहरूलाई पढाएको थिएँ एउटा, तपाईँले कतिको याद छ, मैले पनि तपाईँलाई एउटा फर्मुला पढाएको थिएँ, एफएक्स डिएक्सको इन्टिग्रेसन गर्नु पऱ्यो भने हामीले प्रोपर्टिजको रूपमा पढाएको थियौँ। मैले त तपाईँलाई भनेको थिएँ होला सर, हामीले थर्ड इयरमा एनालाइसिसमा पढ्छौँ भनेर। जस्तै A to B FX dx integration गर्नु पर्ने फर्स्ट इयरमा पढाएको थियौँ हामीले, ठुलो एफबी माइनस एफए हुन्छ भनेर पढाएको थियौँ, यो पढाएको थियौँ। कतिको याद छ तपाईँहरूलाई? A to B FX dx integration भनेको ठुलो एफबी माइनस ठुलो एफए हुन्छ भनेर हामीले फर्स्ट प्रोपर्टी थियो है त। क्यालकुलसमा हाम्रो फर्स्ट प्रोपर्टी थियो, इन्टिग्रल क्यालकुलसमा हाम्रो इन्टिग्रेसन डिफाइनेट इन्टिग्रेसन च्याप्टरको फर्स्ट प्रोपर्टी यही थियो, A to be FX dx भनेको एफबी माइनस एफए हुन्छ भने फर्स्ट प्रोपर्टिजको रूपमा हामीले त्यहाँ पढ्यौँ। अब यसलाई हामीले प्रुफ गर्छौँ र यही नै हाम्रो फन्डामेन्टल, एउटा फन्डामेन्टल थ्योरम क्यालकुलस यो कसरी भयो त यो भनेर यसको प्रुफ चाहिँ हामी यहाँ पढ्छौँ है त। प्रुफ चाहिँ पढ्छौँ। उहाँ फर्स्ट इयरमा हामीले पढेनौँ, यस्तो युज चाहिँ डाइरेक्ट गराएको थियौँ है, यसको युज चाहिँ हामीले डाइरेक्ट गराएको थियौँ फर्स्ट इयरमा, डाइरेक्ट युज गराएको थियौँ। तर यो चाहिँ काम चाहिँ कसरी गर्छ भने यो चाहिँ हामीले यहाँ पढ्छौँ, यो चाहिँ फन्डामेन्टल थ्योरम अफ क्यालकुलसमा हामी पढ्छौँ। र यसको लागि यो पढ्नको लागि तपाईँले यसको बेस हुनुपर्छ, रिमन इन्टिग्रेसनको, यसको रिमन इन्टिग्रेसनको बेस हुनुपर्छ। रिमन इन्टिग्रेसन बुझ्नु भएन भने फन्डामेन्टल थ्योरम क्यालकुलस बुझ्न सक्नुहुन्न। र तपाईँहरूले जस्तो हामीले ल्याग्रान्ज मिन भ्यालु थ्योरम पढाएको थियौँ है त, त्यो पनि हामी यहाँ पढ्छौँ, डिफ्रेन्सिएसन च्याप्टरमा पढ्छौँ। ल्याग्रान्ज मिन भ्यालु थ्योरम पढाएको थियौँ। या कन्टिन्युस छ ओपन इन्टरभल एबीमा, डिफरेन्सिएबल छ, के अरे क्लोज इन्टरभल एबीमा कन्टिन्युस छ, ओपन इन्टरभल एबीमा डिफरेन्सिएबल छ। र हामीले त्यो भयो भने हामीले एउटा सी भेटाउँछौँ एउटा बिटको such that f dash equal to FB minus FA upon B minus A हुन्छ भनेर ल्याग्रान्ज मिन भ्यालु थ्योरम पढाएको थियौँ। यहाँ चाहिँ हामी फर्दर के पढ्छौँ भन्दा यो लास्ट च्याप्टरमा इन्टिग्रेसनको लागि पनि हामीले मिन भ्यालु थ्योरम पढ्छौँ। हामीले डिफ्रेन्सिएसनको लागि त मिन भ्यालु थ्योरम पढेका छौँ, फर्स्ट इयरमा क्यालकुलसमा पढिसकेका छौँ, यहाँ पनि पढ्छौँ हामी फर्दर। फर्स्ट इयरको यहाँ पनि काम लाग्छ। तपाईँलाई सबभन्दा सजिलो डिफ्रेन्सिएसन च्याप्टर हो है त। यो च्याप्टरमा हामीले फर्स्ट इयरमा जे जे पढायो सबै पढ्छौँ क्या, सबभन्दा सजिलो च्याप्टर डिफ्रेन्सिएसन हो। र तपाईँहरूले एफएससी भनेको FB minus FA B minus A भनेको ल्याग्रान्ज मिन भ्यालु थ्योरम पढ्नु भएको थियो। त्यस्तै हामीले फन्डामेन्टल थ्योरम अफ क्यालकुलसमा पनि एउटा मिन भ्यालु थ्योरम पढ्छौँ क्या, जनरलाइज सुरुमा मिन भ्यालु अनि जनरलाइज मिन भ्यालु थ्योरम थुप्रै पढ्छौँ है त। मिन भ्यालु थ्योरम पढ्छौँ। त्यहाँ इन्टिग्रेसनको लागि पनि मिन भ्यालु थ्योरम हुन्छ है। र हामीले यति च्याप्टर पढ्यो भने चाहिँ हाम्रो जे होस् लगभग पुग्छ है त। यति च्याप्टर पढ्यो भने हाम्रो लगभग पुग्छ। ल, मेरो आवाज त क्लियर थियो है?
माइक त भएन नि यो, भोलि त अर्कै एउटा माइक किनेर पनि उ गर्नु पर्यो, एकदम डिस्टर्बेन्स आइरहेछ बोल्दाखेरि।
ल ल, त्यो म म्यानेज गर्छु है त। डिस्टर्ब त नआउनु पर्ने हो, मैले यसरी नै पढाइरहेको छु 3-4 वर्ष, त्यही पनि तपाईँलाई डिस्टर्ब केही भयो भने चाहिँ हामी त्यो पनि म्यानेज गर्छौँ है त। ल, अब जस्तो हामी त्यो बिचमा म्यानेज गरौँ है त। A to be FX dx भनेको एफबी माइनस एफए जुन हामीले फर्स्ट इयरमा पढ्यौँ त्यसको प्रुफ हामीले यहाँ पढ्छौँ भने यसमा हामीले जस्तो तपाईँले यो च्याप्टरहरू छ नि, यो च्याप्टरहरूमा तपाईँलाई सजिलो है, इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्नुभयो भने, इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्नु भने सजिलो च्याप्टर भनेको तपाईँहरूलाई जस्तो पहिलो यो च्याप्टर सजिलो छ इक्जामको पोइन्ट अफ भ्यूबाट भनेको पढ्न त सबै पढ्छ है, सबै पढ्नुपर्छ भनेको छु है म, सबै पढ्नुपर्छ र मैले सजिलोको लागि मात्र कुरो गरेँ है। र यो च्याप्टर सजिलो छ, छोटो पनि छ, यो च्याप्टर सजिलो छ, यो च्याप्टर र लास्ट च्याप्टर, चारवटा च्याप्टर त हाम्रो सजिलै छ र छोटो पनि छ, हामीले भ्याइहाल्छौँ। र हामीले मजाले जान्नुपर्ने च्याप्टर एउटा point set topology and real line हो। यसमा धेरैलाई कन्फ्युजन पनि हुन्छ, त्यो विषयमा हामी एकदम धेरै टाइम लगाउँछौँ। पोइन्ट सेट टोपोलोजीमा चाहिँ हामी एकदम धेरै टाइम लगाउँछौँ। अनि पोइन्ट सेट टोपोलोजीमा तपाईँलाई क्लियर भयो, पोइन्ट सेट टोपोलोजी तपाईँलाई क्लियर भयो भने चाहिँ है, क्लियर भयो भने चाहिँ तपाईँहरूलाई जस अरू सबै च्याप्टर सजिलो लाग्छ है। पोइन्ट सेट टोपोलोजी चाहिँ हामी क्लियर हुनुपर्छ। इन्टेरियर पोइन्ट भनेको के हो, एक्सटेरियर पोइन्ट भनेको के हो, एडेरेन्ट पोइन्ट भनेको के हो, लिमिट पोइन्ट भनेको के हो, त्यो सबैको बारेमा हामी पोइन्ट सेट टोपोलोजीमा पढ्छौँ। र त्यो तपाईँलाई क्लियर भयो भने चाहिँ हामी त्यसपछि यसका लागि फेरि यो जान्नुपर्छ, रियल नम्बर सिस्टम कन्सेप्टहरू जान्नुपर्छ। त्यो हामीले एकैचोटि जस्तो तपाईँहरूले सर एकैचोटि मलाई लिमिट एन्ड कन्टिन्युटी पढाउनु सर भन्यो भने मैले सक्दैन है, किन भन्दा यो सबै इन्टरकनेक्टेड छ क्या। त्यो मानेर हामी सुरुमा यो अनि यो अनि यो पढ्दै जानुपर्छ। तपाईँले बिचमा एउटै पढाउनु सकिँदैन। जस्तै तपाईँहरूलाई जस्तो फर्स्ट इयर क्यालकुलसमा अथवा सेकेन्ड इयर डिफरेन्सियल इक्वेसनमा तपाईँलाई सुरुमै एउटा बिचको पढाएर त्यो अर्को च्याप्टर लास्टमा पढाइदिँदा पनि पुग्थ्यो क्या। पहिलो च्याप्टर लास्टमा, दोस्रो च्याप्टर पछाडि, अगाडि पछाडि जसरी पढाउँदा पनि मजाले मिल्थ्यो। तर यहाँ त्यस्तो मिल्दैन, यहाँ चाहिँ सबै सिक्वेन्सियली गएको हुन्छ, एउटा अर्को च्याप्टरसँग कनेक्टेड हुन्छ, अर्को अर्को च्याप्टरसँग कनेक्टेड हुन्छ। त्यो तपाईँहरूले सबै च्याप्टर र सबै च्याप्टर कनेक्टेड भयो भने तपाईँ रेगुलर आउनुपर्ने। र केही बाइचान्स तपाईँ क्लास एटेन्ड गर्न सक्नु भएन भने चाहिँ क्लास एटेन्ड गर्न सक्नु भने रेकर्डिङ भिडियो हुन्छ, रेकर्डिङ भिडियो हेरेर क्लास गर्नु होला। र हामीसँग नोट पनि एभाइलेबल छ है त, नोट पनि एभाइलेबल छ हामीसँग। र तपाईँहरूले पहिलाको मेरो रेकर्डेड भिडियो पनि पहिलाको छँदैछ। र तपाईँहरू अब डेमो क्लासमा हाम्रो 3-4 दिन डेमो क्लास हुन्छ। भोलिदेखि चाहिँ हामी च्याप्टरमा यही हल्का सुरु गरौँला, बेसिक कन्सेप्ट लजिकको यो कन्सेप्टहरू भोलिदेखि सुरु गरौँला। र रमाइलो छ है त, पढ्न रमाइलो छ, बुझ्दै जानु पनि गाह्रो छैन। तपाईँलाई थ्योरम भएर गाह्रो छ भने हावा फैलाइदिए गाह्रो छैन, बुझ्नु भयो भने गाह्रो छैन, बुझ्नु भएन भने चाहिँ फेरि गाह्रो छ है। बुझ्नु भएन भने चाहिँ गाह्रो छ, बुझ्नु भयो भने चाहिँ गाह्रो छैन, बुझ्नु भयो भने गाह्रो छ। हरेक स्टेप बुझ्नुपर्छ थ्योरममा, यहाँदेखि यहाँसम्म थ्योरम छ भनेपछि हरेक स्टेप क्या, हरेक स्टेप मेन सबै बुझ्नुपर्छ है। यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यो सबै बुझ्नुपर्छ है त, सबै बुझ्नुपर्छ। एक ठाउँ पनि बुझेन भनेपछि हामी ल्याक भयो है। थ्योरममा हरेक थ्योरममा हरेक स्टेप बुझ्नुपर्छ है त। त्यो हुनाले हामीले सबै स्टेप बुझ्नुपर्छ। त्यसको लागि हामीले पहिलाको यो च्याप्टर पढ्दा यसको नलेज, यो च्याप्टर पढ्दा यसको नलेज, यो च्याप्टर पढ्दा यसको नलेज हुन्छ। तपाईँले सबै च्याप्टर मजाले पढ्नु पर्ने हुन्छ। र हामी चाहिँ भोलिदेखि चाहिँ हल्का सुरु गर्छौँ, बेसिक कन्सेप्ट चाहिँ लोजिक सेट वास्तवमा के हो त त्यो सुरु गर्छौँ। अनि त्यसपछि हामी 3-4 दिनपछि चाहिँ रेगुलर क्लास हाम्रो पेड ग्रुपबाट नै, पेड ग्रुपमा लिङ्क आउँछ अनि त्यही ग्रुपबाट नै हामी क्लासमा जोइन गर्छौँ। अनि त्यसपछि तपाईँहरूले यदि नोटको अथवा तपाईँहरूलाई रेकर्डेड भिडियो चाहियो भने चाहिँ तपाईँहरूले दिपेन्द्र सरसँग जोइन कल गरेर तपाईँहरूले एपमा अथवा वेबसाइटमा, हाम्रो मास्टरको वेबसाइटमा अथवा एपबाट चाहिँ तपाईँहरूले क्लासको रेकर्डेड भिडियो अनि नोटहरू यता चाहिँ ल्याउन सक्नुहुन्छ। र केही चाहिँ तपाईँहरूलाई केही इस्यु, केही प्रब्लम, केही क्वेसनमा केही बुझ्नु भएन भनेपछि मैले नम्बर दिएको थियो, म फेरि यहाँ लेख्छु है त। कतिसँग त छ नम्बर, मसँग साथीहरू पनि हुनुहुन्छ। ल नम्बर चाहिँ 9862222496 है त। यो नम्बर चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ। यो नम्बरमा तपाईँहरूले केही छ भने चाहिँ म्यासेज गर्न सक्नुहुन्छ है त, म्यासेज गर्न सक्नुहुन्छ। र केही बुझ्नु भएन भनेपछि है त, केही बुझ्नु भएन भने म्यासेज गर्न सक्नुहुन्छ। र अब यसको लागि तपाईँहरूले सिम्बलहरू जान्नुपर्छ। त्यही भएर मैले सुरुमै भन्छु क्या, सबै ब्याचहरूलाई भन्छ, तपाईँलाई मात्र होइन, अगाडिको ब्याचहरूलाई पनि मैले भनेको थिएँ। सुरुमै तपाईँहरूले पहिलो जस्तो 1-2 दिनको क्लास तपाईँले ल्याउनुपर्छ है त, 2-3 दिनको सुरुको क्लासहरू ल्याउनुपर्छ। किन भन्दाखेरि म अब त तपाईँलाई पढाउँदै गयो भने यो सिम्बल युज गर्छु कि यस्तो सिम्बल युज गर्छु, अनि यस्तो सिम्बल युज गर्छु। अनि त मैले सुरुमै भनिसकिहाल्छु, पहिलो फर्स्ट दोस्रो पहिलो दोस्रो दिनमा मैले यसको बारेमा भनिसकिहाल्छु। अनि मैले यही भनिसकेपछि थर्ड अथवा फोर्थ च्याप्टरमा गएर मैले यो डाइरेक्ट युज गर्दाखेरि तपाईँलाई सर यो बनाए के सिम्बल हो, यो बनाए के सिम्बल हो भने त्यतिखेर मलाई नसोध्नु होला क्या। किन भन्दाखेरि यो चाहिँ फ्रिक्वेन्टली युज हुन्छ। म भोलि यसको बारेमा डिस्कस गर्छु सिम्बलहरूको बारेमा। यसले दिएर एक्जिस्ट भन्छ, यसले फर अल भन्छ। हामी चाहिँ सिम्बलहरूमा पनि जानु ध्यान दिनुपर्छ है त। जस्तो रियल नम्बरको सिम्बल लेख्नु परेन भने यस्तो लेख्छौँ है त। यो भोलि हामी यसको बारेमा डिस्कस गर्छौँ है त। सिम्बलहरूको बारेमा यताउति अरू के के छ त्यो चाहिँ हामी भोलि डिस्कस गर्छौँ। ल आजलाई चाहिँ हामी यति गऱ्यौँ। कसैलाई केही छ भने भन्नुहोस्। एउटा भाइले भन्नुभएको छ हाम्रो त्यो डिस्टर्बेन्सको, त्यसको बारेमा म म्यानेज गर्छु। अरू कसैलाई केही छ भन्नुहोस् त, केही छ भने भन्नुहोस् है।
छैन सर।
ल केही छ भने भन्नुहोस् है। र मजाले पढ्नुपर्छ एनालाइसिस, एनालाइसिस मजाले पढ्नुपर्छ। र केही कतै कन्फ्युजन भयो भने मलाई भन्नु होला, केही कन्फ्युजन भने मलाई भन्नु होला। र एनालाइसिस पढाउन थालेको त मैले 3-4 वर्षै भइसक्यो। र यसमा जस्तो तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ त भन्दाखेरि डिफिनेसन डिफिनेसन याद गरेर हुँदैन क्या, डिफिनेसन बुझ्नुपर्छ, यसलाई काम कसरी गर्छ भन्ने कुरो बुझ्नुपर्छ है। त्यो याद गरेर हुन्छ, याद गरेर for given epsilon greater than 0, there is natural number n epsilon such that xn minus x less than modulus xn minus x less than epsilon for all n greater n भन्ने एउटा कन्भर्जेन्स सिक्वेन्सको डेफिनेसन छ। त्यो डेफिनेसन याद गरेर पुग्दैन के, याद गर्ने र तपाईँलाई एउटा त काम लाग्छ, तर त्यसले त्यो डेफिनेसन काम कसरी गरिरहेछ क्या, त्यो डेफिनेसनले काम कसरी गरिरहेछ, किन त्यो भयो त। कुनै पनि सिक्वेन्स कन्भर्ज हुनु पऱ्यो भने म त्यो भोलि नै लेखाउँला। फर गिभन इप्साइलनको लागि इप्साइलन भनेको के हो त्यो तपाईँले बुझ्नुपर्छ। फेरि एउटा कुरो छ इप्साइलन, धेरैजनाले इप्साइलनको मिनिङ बुझ्नु आउँदैन है एनालाइसिस। इप्साइलन भनेकै के बुझ्नु आउँदैन, त्यो भएर त्यहाँ हरेक स्टेटमेन्टहरू हरेकको काम के हो र यो डेफिनेसन कन्भर्जन किन भयो त्यो डेफिनेसन छ, त्यो सबै चिज हामी बुझ्दै जान्छौँ है त। त्यो सबै म बुझ्दै जान्छु र हाम्रो टाइम पनि लाग्छ, टाइम पनि हाम्रो लाग्छ। तपाईँहरूको इक्जाम कहिले हुन्छ, केही नोटिस आएको छ?
नाइ सर।
इक्जामको फर्म चाहिँ खुल्या, फर्म खुल्या, इक्जाम अब 40-45 दिनमा हुन्छ होला।
ल केही नोटिस? ए फर्म हो, त्यतिखेरसम्म त हामी भ्याउँछौँ है त, त्यतिखेरसम्म हामी भ्याउँछौँ र हामी बिस्तारै नै जान्छौँ। त्यति धेरै कोर्स छैन, बुक पनि सानै छ, बुक पनि सानै छ है। बुक चाहिँ कुन फलो गर्नुभएको छ यो फलो गर्नु होला। र बुक सानो भए पनि हाम्रो थ्योरमहरू धेरै भएको हुनाले तपाईँहरूलाई गाह्रो के लाग्छ भन्दाखेरि यस्तो छ कि गाह्रो तपाईँलाई धेरैलाई गाह्रो के लाग्छ भन्दाखेरि एनालाइसिसमा एउटा थ्योरम प्रुभ गर्नु पऱ्यो भने तपाईँले एउटा थ्योरम त प्रुभ गर्नुहुन्छ है त। यो एउटा थ्योरम भयो, मैले स्टेटमेन्टहरू छ र अर्को थ्योरम है, अर्को थ्योरम प्रुभ गर्दा यसको यो थ्योरमलाई एउटा तरिकाले प्रुभ गर्छ, यो थ्योरमलाई अर्को तरिकाले प्रुभ गर्छ, प्रुभ गर्ने टेक्निक चाहिँ फरक भइदिन्छ क्या। त्यो भन्नाले गाह्रो लाग्ने र तर बुझ्ने यो यसको प्रुभ कसरी भएको छ, यो कसरी प्रुभ भएको छ भन्ने कुरो बुझ्नु भयो भने केही गाह्रो छैन है। र अर्को त कुरा एउटा रमाइलो कुरो जस्तो तपाईँहरूलाई सबभन्दा रमाइलो कुरो के छ भन्दा म्याथमा क्यालकुलेटर युज गर्नु पर्दैन क्या। सबभन्दा क्यालकुलेटर युज गर्नु भनेको म्याथ हो जस्तो लाग्छ, तर म्याथमा क्यालकुलेटर युज गर्नु पर्दैन। तपाईँले फोर्थ इयरमा पुग्नुभयो, तब म त एमएससी पढ्दैछु, एमएससीमा पुग्नुभयो भने चाहिँ म्याथमा क्यालकुलेटर युज गर्नु पर्दैन, अरू विषयमा चाहिँ युज गर्नुपर्छ, म्याथमा चाहिँ पर्दैन। उल्टो छ कि त्यो किन त्यस्तो भयो भन्दा हाम्रो थ्योरमहरू हुन्छ क्या, थ्योरमहरू हुन्छ, स्टेटमेन्टहरू हुन्छ, सबै स्टेटमेन्टहरू हुन्छ। अनि स्टेटमेन्टहरूमा हामी चाहिँ कन्ट्राडिक्सन मेथड अनि कन्ट्रापोजिटिभ मेथड यताउति लगाएर प्रुभ गर्छ, टेक्निकहरू हुन्छ हामीसँग। र त्यो सबै हामी भोलि डिस्कस गर्छौँ है त, भोलि डिस्कस गर्छौँ। ल आज चाहिँ यति गरौँ, कसैलाई केही छ भन्नुहोस् त। ल केही छ भने भन्नुहोस् है, केही भयो भने मलाई नम्बर लेखिदिएको छु यहाँ, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है त। ल आजलाई यति गऱ्यौँ र तपाईँहरू हाम्रो 3-4 दिन डेमो क्लास हुन्छ अनि पेड ग्रुपमा जोइन हुनु होला, अनि त्यसपछि हामी फर्दर अगाडि बढौँ। ल केही टेक्निकल पार्ट सम्बन्धी केही भयो भने चाहिँ दिपेन सरसँग कुरा गर्नु, र हाम्रो यो सिलेबस सम्बन्धी हाम्रो कोर्स सम्बन्धी केही कन्फ्युजनहरू भयो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला है त। ल केही छ भने भन्नुहोस्, छैन भने आजलाई यति गरौँ।
सबै ठिकै छ।
ल ठिक छ है त। ल कसैलाई केही भयो भने मलाई कन्ट्याक्ट गर्नु होला र है त, टेक्निकल पार्ट केही भयो भने। र एउटा कुरो म फेरि भने तपाईँहरू कक्षामा चाहिँ रेगुलर आउनु होला है त, कक्षामा रेगुलर आउनु होला। किनभने मैले बारम्बार भनेको छु एउटा चिजले पछाडिसम्म काम लाग्छ। मैले अब भोलि तपाईँलाई यसको सिम्बलको बारेमा डिस्कस गर्छु, अनि मैले तपाईँलाई पछि रिभर इन्टिग्रेसनमा एउटा सिम्बल युज गर्छु, अनि त्यो सिम्बल यही सिम्बल युज गर्छु, त्यो सिम्बल कहाँ देखायो बिचमा रेगुलर क्लास नलिने त त्यही गाह्रो हुन्छ क्या, बिचमा एउटा सिम्बल आइदिन्छ सर त्यो भने के हो भनेर सोध्नुहुन्छ। यदि तपाईँ रेगुलर आउनुभयो भने त सिम्बलहरू सबै तपाईँहरू एडाप्ट भइहाल्नुहुन्छ, अनि त्यो भन्नु सजिलो हुन्छ। त्यो भन्नाले सकेसम्म क्लास चाहिँ रेगुलर लिनु होला र यदि बाई मिस्टेक क्लास लिन पाउनु भएन भने पनि रेकर्डिङ भिडियो हेरिहाल्नु होला है त। रेकर्डिङ भिडियो हेरेर अप टु डेट चाहिँ भइराख्नु होला। किन भन्दा हजुर
सर, अनि हाम्रो यो कोर्स चाहिँ कति दिनमा सकिन्छ होला, के आइडिया?
सकिन्छ। तपाईँहरूको 40-45 दिनमा इक्जाम हुन्छ भनेपछि हाम्रो 35-40 दिनमा सकिन्छ है त कोर्स।
सबै सबै गरेर?
सकिन्छ, सबै सकिन्छ।
ए हस् हस् हुन्छ।
यदि तपाईँले भने ठिक छ, यदि बाइचान्स हाम्रो इक्जाम यस्तो हुन्छ, जस्तो म डिटेलमा पढ्दै जान्छु, डिटेलमा हामी जान्छौँ, डिटेलमा पढ्दै जान्छौँ, अनि त्यसपछि बाइचान्स तपाईँहरूले केही 3-4 दिन केही भयो भने पनि हामी त्यसलाई चाहिँ शनिबार भए पनि शनिबार क्लास गराएर भए पनि त्यसलाई हामी म्यानेज गरिहाल्छौँ। क्लास सकिनु त मजाले सकिन्छ, तपाईँलाई हात दिनु पर्दैन। र तपाईँहरूको बाइचान्स यदि क्लास नहुने भयो भने चाहिँ म ग्रुपमा इन्फर्म गर्छु है त। कुनै दिन हाम्रो क्लास नहुन सक्छ, बाइचान्स केही कारणले गर्दा क्लास भएन भने पनि म ग्रुपमा इन्फर्म गर्छु है त। ग्रुपमा इन्फर्म गर्छु, क्लास आज हुँदैन भनेर म इन्फर्म गर्छु, अनि ग्रुपमा हेरेर तपाईँले थाहा पाउनु होला है त। सकेसम्म क्लास चाहिँ सधैँ हुन्छ है। मलाई बिरामी भएन केही भएन काम परेन भने चाहिँ हाम्रो क्लास रेगुलर हुन्छ र शनिबार चाहिँ हुँदैन है त। र शनिबार बाइचान्स पछि केही कारणले क्लास केही भएर शनिबार के अरे अरू दिन क्लास लिनु सकेन भने हामी शनिबार पनि पढ्छौँ। अहिलेलाई चाहिँ हाम्रो चाहिँ शनिबार चाहिँ क्लास हुँदैन है त। अरू हप्ताको 6 दिनै हुन्छ, शनिबार चाहिँ हाम्रो क्लास हुँदैन है त। ल कसैलाई केही छ भन्नुहोस् त।
ठिक छ अरू त।
ल सबै भाइहरूलाई मैले पहिल्यै मसँग जोडिनु भएको भाइहरू देखिरहेको छु है त। मैले यहाँ सबै जस धेरैजना पहिलाकै हुनुहुन्छ जस्तो लाग्यो है त।
हजुर हजुर, हो नि, म विकास।
तपाईँसँग त मेरो कुरा भइरहेको छ, अरू अरू भाइहरू पनि हुनुहुन्छ, अरू अरू भाइहरू पनि हुनुहुन्छ, जे सबैलाई मैले चिने चिने जस्तो लाग्यो त।
हजुर हजुर।
कोही कोही नयाँ हुनुहुन्छ भने पनि मलाई म्यासेज गर्नु होला है त। केही क्वेसन केही भयो भने मलाई म्यासेज गर्नु होला है त। र हामीलाई त तपाईँहरू फ्यामिलियर नै हुनुहुन्छ, मैले फर्स्ट इयरदेखि नै तपाईँहरूसँग क्लास ल्याइरहेको छु, तपाईँ त फ्यामिलियर नै हुनुहुन्छ। र केही यस्तो सिलेबसमा कुनै क्वेसनमा अथवा कुनै थ्योरममा के कन्फ्युजन भयो भने मलाई सोध्नु होला है त। सोध्न चाहिँ नडराउनु, क्लासमै सोद्धा पनि हुन्छ। क्लासमै जस्तो सिम्पल कुरो के, जस्तो सिम्पल रियल नम्बर भनेको के भने बिर्सिसकेको हुन्छ क्या, त्यो याद हुँदैन क्या, किन भन्दा सबै चिज याद हुँदैन कि त बिर्सिसकिन्छ। रियल नम्बर भने के के बिर्सिनु भएको छ भने पनि सोध्नु होला। तर के चाहिँ नगर्नु होला भन्दाखेरि क्लास डेली आउनु पऱ्यो, क्लास डेली आएर यो एक दिएर जस्ट फरलको सिम्बल मैले लेखेँ भने तपाईँले अर्कोचोटि चाहिँ यो सर यो के सिम्बल हो, यो के सिम्बल त्यस्तो चाहिँ नसोध्नु होला। किन भन्दाखेरि हाम्रो त्यो सिम्बलमा अड्किनु भयो भने तपाईँले माथि जानै सक्नुहुन्न क्या। सिम्बल भनेको एउटा बेसिक चिज हुन्छ, त्यसको बारेमा हामी भोलि डिस्कस के के सिम्बलहरू चाहिन्छ त्यो भोलि डिस्कस गर्छौँ। र तपाईँहरूले बेसिक कुरोहरू चाहिँ म सुरुमा भन्छु, तपाईँले सबै भन्छ, बेसिकदेखि नै जान्छु। रियल नम्बर भनेको के हो, रेसनल इरेसनल के हो, यो सबै हामी डिस्कस गर्छौँ। र पछि चाहिँ तपाईँहरूलाई केही कन्फ्युजन भयो भने चाहिँ त्यो सानो चिजमा कन्फ्युजन भए पनि क्लासमा सोध्नु होला, नडराउनु होला है त। ल आजलाई यति गरौँ, कसैलाई।